अहिले चाहिँ म हस्पिटलबाट मेरो यो खकारहरू जचाएर आइरहेको छु। अनि कस्तो भोक लाग्यो क्या, कति आज 12 बजिसकेको होला है। अनि यहाँ चाहिँ काठमाडौँमा चाहिँ कस्तो पानी परेर एकदम जाडो महिना जस्तो भइरहेछ होइन। अनि म उठ्दा त 9 बजिसकेको थियो। अनि 9 बजिसकेको थियो, त्यही भएर यताउति गर्दा आउँदाखेरि ढिलो भयो साथीहरू। अनि अहिले चाहिँ म खाजा खान गइरहेको छु, तातो तातो मोमोको झोल दिनु भनेको छु है साथीहरू। अनि यहाँ चाहिँ म एक्लै छु नि त, बोल्ने साथी पनि छैन, हो केही थाहा पनि छैन। त्यही पनि अब सन्चो अलिकति नभएको कारणले गर्दाखेरि चाहिँ कस्तो झोलवाला तातो तातो खानु मन लागिरहेछ क्या, त्यही भएर अनि मोमो भनेको छु। अब के कस्तो हुन्छ थाहा छैन है, अर्डर गरेको आधा घन्टै बस्नु पर्ला जस्तो छ साथीहरू। अनि तातो तातो पानी ल्याएको छु, किन चिसो चाहिँ खानै मन लाग्दैन, सन्चो छैन नि त, त्यही भएर तातो तातो पानी लिएर आएको छु। काठमाडौँमा साथीहरू म गोर्खुमा छु है। तातो पानी कस्तो तातो, मेरो कपाल यति लामो भएछ साथीहरू। अस्तिको पुसमा 2 वर्ष भएको थियो काटेको साथीहरू। अहिले साथीहरू मेरोमा चाहिँ तातो तातो मोमोको झोलवाला मोमो आइसकेको छ। त्यो तातै भएन रहेछ, आमामा पिरो कति धेरै हालेको, लास्टै पिरो। झोलाको मोमो खाली पेट हिँड्यो भने गाडीमा बमिट आउनु खोज्छ कि साथीहरू, त्यही भएर
होइन, हिजो कि अस्ति शुक्रबार, अस्ति आउनु कि शनिबार, अस्ति दिन हाल्यो शुक्रबार।
शुक्रबार भनेकै शुक्रबार नै छुट्टै हाल्नु भएको
अस्ति यहाँ 8,000 हाल्नु
दुईवटा लगातार 8 8 हाल्नुभयो।
भयो।
भनेपछि यहाँ कहिलेदेखि?
त्यहाँ 7,000।
अब अस्ति शुक्रबार त बिहे हो,
त्यहाँ
यो 7,500 त म आजै दिनु पऱ्यो।
मलाई निमोनिया भएको रहेछ कि साथीहरू, एक महिना हुन थालिसक्यो, अहिलेसम्म निको भएको छैन।
8,000 त्यसमा हाल्ने कि बाबुसँग
आज फेरि चेकअप गर्न आएको, अनि यस्तो पिरो
यसमा हालिदिँदा पनि हुँदैन है।
अब हाल्ने कि
टिमुर हालेको झोल खाइरहेको छु। जस्तो तातो तातो खायो भने अलिक सन्चो हुन्छ।
मेरो यो चाहिँ आजकै हो।
अब स्क्रिनसट पठाइदिनु।
हेर्नुहोस्
8,000 भयो।
यो दिनको चाहिँ बाबुको र तपाईँकोमा है।
8,000 भयो, त्यो छुट्टै 8,000।
यो अस्ति शुक्रबार बिदाको दिन हाल्नु होइन, आज यो 5,000 होइन।
साथीहरू मोमो चाहिँ सकिसकेको छ, सुप पिउँदैछु। पिरो भए पनि मिठो छ साथीहरू सुप। अनि जस एक्लै भए पनि खाना चाहिँ छोड्नु हुँदैन है साथीहरू, मैले खाना खाइरहेको छु। अनि मलाई यो खुसी यस्तो टाइपको छ। मेरो घरमा थुप्रो मसिनो काठहरू छ, सायद म यस्तै बनाउनु लाउनुपर्छ होला जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? अहिले म गोर्खु छु होइन, गोर्खुमा चेकअप गर्न आएको, यस्तो पिरो न पिरो मोमोको झोल खाएँ। अब म गोर्खु हुँदै जोरपाटी जान्छु, जोरपाटीबाट फेरि अर्को गाडी चढेर गोकर्णमा जान्छु साथीहरू। यस्तै छ मेरो, अहिलेसम्म अलि राम्रो भएको छैन जस्तो लाग्छ चिसोले। फेरि बाक्लो लुगाहरू पनि लाउनु मन लाग्दैन, राति पनि चिसो हुने भएको जस्तो लाग्छ। यस्तै छ साथीहरू मेरो दिनचर्या, आजको खाना। तपाईँहरूको कस्तो लाग्यो तपाईँले कमेन्टहरू गर्न सक्नुहुन्छ। Bye bye.